जिप आएको चाहिँ धेरै लामो समय भएको छैन नेपाल, होइन? कस्तो प्रतिक्रिया पाइरहनु भएको छ यो ब्रान्डसँग जोडिँदाखेरि?
त्यसको रिस्पोन्स जिपको I think it is phenomenal भन्नु पर्ला। अल्दो हामीहरूको जिपको price is a premium, it is a premium product, price is also premium, तर आजको दिनमा we have sold more than 200 numbers of vehicles within a short span of 2 years, 1 year. So I think यसको response is very very good. मलाई के लाग्छ कि जिपको जुन ओरिजिन छ, which is हामीहरूको वारको ओरिजिन छ र यसको एक्सेप्सनल क्यापेबिलिटिजहरू छ, त्यो मान्छेहरूलाई साह्रै मन पराएको छ। अरू एउटा जुन लिजेन्ड छ जिपको साथमा कि भाइ एसयुभी जिपले नै सुरु गरेको, त्यो एक्चुअलमा चलाइसकेपछि त्यो फिल गर्न सकिन्छ।
कस्तो वर्गको मान्छेहरूले बढी जिपलाई रुचाइरहनु भएको छ?
I have seen that people from service class, from the business background, even people who are self-employed, मलाई लाग्छ कि सबै वर्गको मान्छेहरूले जिपलाई एकदमै रुचाइराखेका छन्, किनकि यसको एक्सेप्सनल क्यापेबिलिटीलाई सबैले एप्रिसिएट पनि गरिराखेका छन्। हामीहरूको अब्जेक्टिभ पनि के छ कि जो पनि हामीहरूको जिप किनोस् and he should be 100% satisfied with the product, 100% satisfied with the service that we provide, and हामीहरूको पुराका पुरा जुन एफर्ट छ उतातिरै छ। ग्राहकको सन्तुष्टि, ग्राहकको प्रोडक्टबाट पनि सन्तुष्टि, these two are very important thing for us.
जस्तो अब कुनै एउटा ब्रान्ड सक्सेस हुन चाहिँ त्यो चाहिँ मर्निङ सोज the day भन्छ नि होइन, सुरुवात नै राम्रो देखिनुपर्छ भनेर, त्यो देख्नु भएको छ?
एकदम एकदम, त्यसमा कुनै डाउट छैन। मैले भने नि, within a period of short span of 1 year we have sold more than 200 numbers. This itself is an indication. यसले आफैले बताउँछ जिपको बारेमा।
के कारणले गर्दा चाहिँ बढी रुचाइरहनु भएको छ? यो प्रति किन आकर्षण बढ्दो देखिन्छ?
एउटा त मलाई लाग्छ कि जिपको प्रोडक्ट नेम पनि हो नम्बर वान, तर नाम मात्रै इनफ छैन। यसको जुन क्यापेबिलिटिज छ त्यो चलाइसकेपछि मान्छेले जुन थाहा पाइन्छ, ग्राहकहरूले थाहा पाइन्छ, त्यसलाई सबभन्दा बढी मान्छेहरूले एप्रिसिएट गरिराखेका छन्। यसको अफ रोड क्यापेबिलिटी जुन छ, फेरि के छ कि जुन हामीहरूको इभन काठमाडौँको बाटोमा, सहरको बाटोमा पनि जुन स्मुथनेस छ, so that is one of the major important things. यहाँ मैले यो पनि बताउन जरुरी ठान्छु कि अहिले म यो Trailhawk is one of the most legendary off road capability car that Jeep has. It is a legend, let me tell you, Trailhawk हामीहरूले भन्दाखेरि it is the best, it is the most premium, मतलब when we talk about the four wheel capability. मैले के छ कि जिपले अर्गनाइज गरेको एउटा अफ रोड क्यापेबिलिटीको एक्सपिरियन्सको लागि पुना गएको थिएँ and they had about apart from मतलब के छ कि त्यो साइटमा पुग्ने जुन छ त्यसलाई मिलायो भने करिब 8 किलोमिटरको बाटो थियो। त्यहाँ मतलब जुन तरिकाले हामीहरूको एक्सपिरियन्स भएको थियो, मतलब यस्तो खालको क्यापेबिलिटीवाला कुनै SUV I have never seen in my life. मैले के छ कि त्यहाँ दुई चक्कामा जिप, त्यो आजको चाहिँ के छ कि फोर will drive छ नि, त्यो हामीहरूको Jeep is real four wheel drive के, मतलब त्यसमा दुई चक्कामा पनि we had मतलब continuously driven for a maybe 100 meters, हामीहरू अलमोस्ट 90 डिग्री हामीहरू मतलब के छ कि तल मतलब डाउन स्किड गरेको थिएँ कार लिएर। मतलब त्यस्तो खालको क्यापेबिलिटी हामीहरूले कहिले पनि देखेको थिएन। यो this is about 2 months back. त मेरो मनमा पनि के आयो कि भाइ यो सबै क्यापेबिलिटीको एउटा कुनै तरिकाले यहाँका ग्राहकहरूलाई पनि एक्सपिरियन्स गराउन पाए म एउटा एडभेन्चर, एउटा थ्रिल पनि सबैले पाउँथ्यो जस्तो मलाई फिल भयो। That is why we have organize this Camp Jeep in Kathmandu.
अरू काठमाडौँमा के छ कि हामीहरू चाहन्छौँ कि यो पर्टिकुलर ट्र्याकबाट यसको फोर व्हिलको जुन क्यापेबिलिटी छ त्यो थाहा हुन्छ कि कस्तो खालको गाडी, मतलब एसयुभी, मतलब के के क्यापेबिलिटिज छ, अरू कुन कुन हामीहरूको प्रब्लमहरूलाई पार गर्न सक्छ, वेदर it is स्टिप हाइटमा जाउने या फेरि के छ कि ओर्लेर स्टिप तरिकाले ओर्लेर तल आउने या फेरि हामीहरूको कुनै पनि खालको बाटोमा प्रब्लमहरू भएमा उसलाई कसरी पार गर्ने, a person can really experience। मतलब एउटा छुटकरी तरिका। पुनामा त हामीहरूले 8 किलोमिटर चलाएको थिएँ, यहाँ एउटा सानो ठाउँमा उनीहरूले एउटा ट्रु फोर व्हिलको क्यापेबिलिटी एक्सपिरियन्स गर्न सक्छ ग्राहकलाई। यो हामीहरूले 4 दिन चलाइराखेको छौँ आजदेखि, आज फर्स्ट डे छ। So we will be having for four continuous days where we are giving our special invitations to our customers हामीहरूको नाडा सोमा, so that they can experience this exceptional four-wheel drive capability of Jeep and also the trek and also feel the adventure within us. के एउटा अरू कुरा के भन्न चाहन्थेँ कि भाइ, although you would be having so many SUVs on the road, but the origin हामीहरूको एक्चुअली म जिपबाट भएको छ and it has got such a long, मतलब के छ कि पास्ट छ कि आइम से अरू उनीहरूले over a period of time they have learn so many things during their, I'm say, focus on SUV होइन। So what I feel that मतलब it is quite different than other SUVs के। It is a legend, it is quite different, and in order to know the difference, you need to come over here in our capability driving area and you have to experience it, you have to experience the thrill, you have to experience the adventure.
कहाँदेखि आउनुभयो?
म वीरगन्जदेखि हो खासै। हजुर,
भर्खरै यो ट्रेल हकमा चाहिँ तपाईँले टेस्ट ड्राइभ गर्नुभयो, कस्तो एक्सपिरियन्स?
राम्रो छ, राम्रो छ। हाम्रो नेपालको बाटोको लागि त एकदमै राम्रो छ भन्नुपर्छ। बाटो त यहाँ 90% ठाउँमा त बाटो नै छैन होइन, खाल्डो खाल्डै हुँदै आउनुपर्छ होइन। आजै म वीरगन्जबाट आएको, हामीलाई कति भनौँ न 128 किलोमिटर आउनलाई तपाईँलाई 6 घन्टा लाग्यो होइन। बाटोमा पुरा पहिरो गएको छ। अब फोर व्हिल गाडी नभइकन त हुँदै हुँदैन जस्तो छ होइन। अब फोर व्हिल गाडी, मेरो पनि फोर व्हिल गाडी हुँदाखेरि पनि त्यति टाइम लाग्यो मलाई होइन। अब नर्मली आउँदाखेरि त अब यस्तो बाटो अब नेपालमा भनेको अब सिडान गाडीहरूको काम खासै छैन होइन। अब यस्तै गाडीहरू चाहिँ ठुलो गाडी जिपहरू चाहिँ नेपालको लागि, नेपालको बाटोको लागि राम्रो हुन्छ जस्तो लाग्छ।
तपाईँले अब जिपमा ट्रायल गर्नुभयो होइन, किन खासमा जिपमै चाहिँ किन?
जिपमा भनेको अब यो चाहिँ जुन तपाईँको यो सेटअप लगाएको छ नि, यो नेपालमा फर्स्ट टाइम जिपले नै लगाएको छ होइन। अब नेपालमा फर्स्ट टाइम नै जिपले नै ल्याएको छ भने अरूमा त गर्ने कुरै भएन होइन, त्यो भएर होला। तर जिपमा इन्ट्रेस्ट पनि छ। जिप भनेकै राम्रो कम्पनी हो, स्टार्टिङदेखि ब्रिटेनको कम्पनी होइन, जिप भनेकै राम्रो हो।
जस्तो अब नयाँ कार किन्ने योजनासहित नै आउनुभयो होला होइन?
होइन, त्यस्तो केही छैन, कार मैले युज गरिरहेको अनि एक्सपिरियन्सको लागि आएको हो खासै।
एक्सपिरियन्सको लागि
म चाहिँ
कसैलाई सुझाव दिनु पऱ्यो भने यो चढ्नको लागि सुझाव दिनुहुन्छ कि दिनुहुन्न?
एकदम दिन्छु, म एकदम दिन्छु सुझाव।